आजको यो फैटोका गणेश मन्दिरमा हामीले सांस्कृतिक रूपमा तिज मनाएर नाच गीत गरेर मनोरञ्जन गर्यौँ भने
हामी किन पार्टी प्यालेसमा जाउँ, विशेष गरी हामीले चाहिँ यही ओडाका दिदीबहिनीहरूलाई एकदम समेट्ने कोसिस गरेका छौँ।
तिज त हिन्दू मात्र महिलाहरूलाई लागेपछि अटोमेटिकली पुरुषलाई पनि लाग्ने स्वाभाविक हो।
हामी यो तिज भनेकै सांस्कृतिक धार्मिक हो।
एकदम रमाइलो भइरहेछ। म बच्चामा आएको थिएँ मेरो हजुरआमासँग यो फैटोका भन्छ नेवारीमा, लोकल टङमा।
यो ठाउँमा कार्यक्रम गरेर एउटा सन्देश पनि दिएको हो।
दर्शकबिनहरू, आज हामी तपाईँहरूलाई देखाउँदैछौँ यो तिज कार्यक्रम। हामीले विशेष गरी चाहिँ हामी यो फैटोका गणेशको बारेमा चाहिँ आज हामी तपाईँहरूलाई केही कुराहरू यो विषयमा चाहिँ जानकारी गरौँ भनेर चाहिँ हामी यो फैटोका गणेश स्थानमा हामी उपस्थित भएका थियौँ। यो हाइवेबाट लगभग 3 किलोमिटरको हाराहारी माथि हाइटमा छ र यही विषयमा आज हामी तपाईँहरूलाई चाहिँ केही कुराहरू जानकारी दिउँ न त भनेर हामी यहाँ आएका थियौँ। तर बाइ the way यहाँ चाहिँ तिज कार्यक्रम पनि भइदिएको हुँदाखेरि चाहिँ विशेष धमाका, अझ दुई थरीको धमाका तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरू यो हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। हवस् त। अहिले हामी यो फैटोका गणेशको जुन मन्दिरको विषयलाई लिएर हामी यहाँ केही कुरा गरौँ भनेर आएका थियौँ र बाइ the way यहाँ चाहिँ नेपाल महिला सङ्घ भक्तपुरद्वारा चाहिँ नारीहरूको तिज कार्यक्रम चाहिँ यहाँ चाहिँ चलिरहेको रहेछ र आज हामीले यो मन्दिरको विषयमा केही जानकारी गराउन सकेनौँ, त्यसको लागि सरी भन्दै मसँग अहिले एकजना दिदी हुनुहुन्छ, उहाँसँग तिजको विषयमा हामी केही छलफल गर्नेछौँ। हजुरको शुभ नाम?
सरू बानिया।
कहाँदेखि होला?
म भक्तपुर महिला सङ्घको जिल्ला अध्यक्ष।
अनि यहाँ तिज कार्यक्रम तपाईँहरूले चलाइराख्नु भएको रहेछ, यो मन्दिरको नाम चाहिँ खास के होला थाहा होला?
फैढोका गणेश मन्दिर।
फैटोका गणेश?
फैढोका।
फैढोका गणेश।
हजुर।
अनि यहाँ तिज यो कार्यक्रम यहीँ चाहिँ सेटल गर्नुको चाहिँ कारण चाहिँ के होला?
यो चाहिँ एकदम अब हामीले एक त सरकारले पनि पार्टी प्यालेसमा नगर्नु, तडक भडक नगर्नु भनेको त्यो एउटा कुरा त थोरै सान्दर्भिक पनि लाग्यो र त्योभन्दा पनि मेन कारण चाहिँ एकदम यो हाम्रो एकदम रमणीय र सुन्दर शान्त आफ्नै ठाउँमा यत्रो हामीसँग स्थान छ, हामी किन पार्टी प्यालेसमा जाउँ। विशेष गरी हामीले चाहिँ यही ओडाका दिदीबहिनीहरूलाई एकदम समेट्ने कोसिस गरेका छौँ। उहाँहरूलाई पनि पार्टी प्यालेस भक्तपुरसम्म जान गाह्रो पनि हुन्छ, अब भनौँ न हामी सवारी साधन सबैसँग त हुँदैन नि दिदीबहिनीहरूसँग, त्यसकारण पनि त्यो एउटा मेन कारण हो हाम्रो यो। भने अर्को कुरा भने चाहिँ यो फैढोका गणेश मन्दिर धेरै परापूर्वकालको गणेश मन्दिर पनि हो र यहाँ पहिला हाम्रो वरिष्ठ नेता चाहिँ हाम्रो गणेशमान सिंह पनि आएर यहाँ रात बस्नुहुन्थ्यो, पहिला यहाँ बस्ने गर्नुहुन्थ्यो। यो त्यसकारण पनि यहाँ गरियो जस्तो।
ए हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद।
दर्शकबिनहरू, अहिले तपाईँले सुनिसक्नुभयो यहाँको वास्तविक कुरा के हो भन्ने कुरा र अहिले हामी हेर्न सक्छौँ यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ र यहाँ एकजना आमा हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्नेछौँ। हजुर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रजनी अमात्य जोन्छे।
कहाँदेखि होला?
म भक्तपुरबाट, चुन्देवी।
भक्तपुर चुनदेवी।
हजुर।
यो पहिला यो नाम सुन्नुभएको थियो यो फैटोका गणेश?
म त फर्स्ट टाइम आएको यहाँ।
फर्स्ट टाइम आएको छ है?
सुनेको थिएँ यो मुसा ठुलो छ भनेर नि सुनेको त थिएँ, तर म फर्स्ट टाइम आज आएको।
कस्तो फिल भयो तपाईँलाई यहाँ आइपुग्दा?
रमाइलो लाग्यो, माथि हाइटमा पनि छ। मैले सुनेको मेरो कान्छी बुहारीको माइती यहीँ हो है, केएमसीको, उनीहरूले बोलाएको थियो, त्यो टाइममा म गएन कि, अनि यहाँको वर्णन गरेको मैले सुनेको थिएँ, राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो। अनि नेपाल महिला सङ्घद्वारा चाहिँ यो तिज कार्यक्रम रहेछ होइन, धेरै मान्छेहरूले चाहिँ पार्टी प्यालेसमा चाहिँ तिज कार्यक्रमहरू चलाउने गर्छन् र बाइ the way तपाईँहरूले चाहिँ यो मन्दिरमा चाहिँ छान्नुभयो, यो छान्नुको अर्थ चाहिँ के होला?
त्यो त मन्दिरको मन्दिर, हामी यो तिज भनेकै सांस्कृतिक धार्मिक हो यो, त्यसैले यो चाहिँ नि यहाँ गरेको हो र गभर्मेन्टले पनि अब यहाँ गर्नु हुँदैन, उहाँ गर्नु हुँदैन पार्टी प्यालेसमा भने यो तर तिज भनेको चाहिँ धार्मिक सांस्कृतिक हो होइन, अब तर भरक चाहिँ नगर्ने हो, तर यसलाई चाहिँ नि बन्ने चाहिँ नि गभर्मेन्टले गरेको चाहिँ राम्रो जस्तो लागेन मलाई त।
दर्शकबिनहरू, गभर्मेन्टले के भनेको छ भन्दाखेरि धेरै यो तजक भजकका साथ चाहिँ तिज कार्यक्रमहरू नगर्नु भनेर चाहिँ जुन भनिरहेको थियो र हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो साधारण रूपमा चाहिँ यो तिज कार्यक्रम चाहिँ गरिरहनु भएको छ। र दर्शकवृन्दहरू, अहिले हामी तपाईँलाई देखाउन चाहन्छौँ, हामीसँग एकजना माननीय नेता हुनुहुन्छ, कृष्णलाल भण्डेल दाइलाई स्वागत छ।
धन्यवाद। के छ के?
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि अचानक तपाईँ पनि यहाँ प्रवेश गर्नुभएछ, तपाईँलाई पनि तिज लाग्यो क्या?
तिज त हिन्दू मात्र महिलाहरूलाई लागेपछि अटोमेटिकली पुरुषलाई पनि लाग्ने स्वाभाविक हो। उहाँहरूको सहभागितामा हामी पनि हास्यमा हाँसे, हाम्रो उहाँहरूको रमाइलो हेर्न आइपुग्यो नि यहाँ।
महिला दिदीबहिनीहरूको रमाइलो हेर्नको लागि चाहिँ
महिला दिदीबहिनीहरूको गाउने नाच्ने सबैलाई हास्यमा हाँस्य गर्न, ऊर्जा थप्न, उहाँहरूको पनि ताली बजाउन, गीत गाउन आएको म पनि।
दर्शकवृन्दहरू, तपाईँले अहिले सुनिसक्नुभयो, हामीसँग दाई हुनुहुन्छ, उहाँले चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ हास्यमा हैँसे गर्नको लागि केही ऊर्जा दिनको लागि उहाँ यहाँ आइपुग्नु भएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद भाइ।
दर्शकवृन्दहरू, यहाँ चाहिँ प्रदेश सभासद पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले भर्खरै तपाईँले एकछिन अगाडि हामीसँग कुरा गरिराख्नु भएको थियो। उहाँ दिदीलाई नै हामी पूर्ण रूपमा फेरि एकचोटि हामी लिन चाहन्छौँ। दिदी, भन्नुहोस् त केही कुराहरू।
म चाहिँ नि यो प्रदेश नम्बर 3 भक्तपुरबाट मनोनित सभासद हो।
तपाईँ सभासद प्रदेश सभाको सांसद पनि हुनुहुन्छ,
हजुर हो,
अहिले 3 नम्बर क्षेत्रको, केही भन्न चाहनुहुन्छ?
नम्बर क्षेत्रको। त्यो के भने यो चाहिँ नि तिज चाहिँ नि चलाउनु पर्छ। संस्कृत धार्मिक अहिले हजारौँ वर्षदेखि नै आइरहेकोलाई यसरी गर्नु, तर सिम्पल किसिमबाट आफ्नो जुन धर्म हो, संस्कृति हो, त्यो चलाउनै पर्छ भन्ने मेरो धारणा छ।
ए हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्दहरू, यो तिज कार्यक्रम एउटा महिलाहरूको, हिन्दू नारीहरूको चाहिँ एउटा चाड हो। यो चाड चाहिँ रोक्नुहुन्न र यो चाडलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने एउटा चाहिँ जुन अहिले भर्खरै एकजना दिदीले हामीलाई भनिसक्नु भएको छ। दर्शकवृन्द, अहिले हामी अर्को दिदीसँग हामी केही कुराहरू गर्नेछौँ, छोटो कुराहरू उहाँसँग पनि हामी राख्नेछौँ। नमस्ते, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम गङ्गा लक्ष्मी अवाल, म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य।
कहाँदेखि होला?
म भक्तपुर कमल विनायकदेखि।
भक्तपुर कमल विनायकदेखि। अनि नेपाल महिला सङ्घ आज तिज कार्यक्रम तपाईँहरूले राख्नुभएछ,
हो, यहाँको वडाले राख्नुभएको, हाम्रो गङ्गा अधिकारीजी हुनुहुन्छ यहाँको वडाको संयोजकज्यू।
उहाँको नेतृत्वमा यो आज तिज कार्यक्रम यहाँ भइरहेको छ, कस्तो फिलिङ भइरहेछ?
हजुर, हो हो, एकदम रमाइलो भइरहेछ। म बच्चामा आएको थिएँ मेरो हजुरआमासँग यो फैटोका, फैटोका भन्छ नेवारीमा, लोकल टङमा फैटोका गणेश जाने भनेर म आएको थिएँ। र त्यति बेला केही थिएन, अलिक चिल्लो घाँसै घाँस थियो, यसो खस्रिने चिप्लिने थियो। अहिले देख्दा एकदमै टोटल्ली चेन्ज र राम्रो पाएँ। र त्यसमा पनि अब मन्दिरमा एउटा अब पोजिटिभ औरा भएको ठाउँमा अनि सबै महिला दिदीबहिनीहरू यसरी रातो कलरमा रातो साडीमा सजिएर यहाँ जम्मा भएकोमा एकदमै रमाइलो फिल भइरहेछ।
पहिला यहाँ चाहिँ हाइट थियो र मान्छेहरू उक्लिन गाह्रो अवस्था थियो र अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। यो परिवर्तन भएर पनि गुमनाम छ, यसको कारण चाहिँ के होला?
अब यो गुमनाम छ भन्नाले यसको मेन कारण भनेको प्रचार प्रसार नभएको नै भन्नुपर्छ। जस्तै अब म पहिला आएको थिएँ, अहिले त्यसपछि फैटोका भनेर मैले त्यति काहीँ पनि देखिएन, सुनिएन। अब योले तपाईँहरूको मेन जिम्मेवारी छ यसलाई प्रचार प्रसार गर्ने। यहाँहरूले चाहिँ अझ धेरै यो ठाउँको बारेमा, यहाँको ऐतिहासिक महत्त्वको बारेमा अझ प्रचार गरिदिनु भयो भने अझ धेरै मानिसहरू आउने थिए भन्ने लाग्छ।
हुन्छ, हस् त, धन्यवाद।
धन्यवाद।
महिला सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, आज उहाँ छोटो कुराहरू केही गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
हजुरको शुभ नाम?
म निरु निर्मला खड्का, महिला सङ्घ केन्द्रीय सदस्य, ललितपुर।
हजुर, कहाँदेखि होला? ललितपुर है। ललितपुरदेखि यहाँ आउँदाखेरि यहाँको वातावरण र आजको यो नेपाल महिला सङ्घको तिज कार्यक्रम जुन प्रायः चाहिँ पार्टी प्यालेसमा राख्ने गरिन्छ भने यहाँ चाहिँ बेग्लै किसिमले यो एउटा फैटोका गणेश मन्दिरमा चाहिँ राख्नुभएको छ। यहाँ राख्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिलिङ भयो?
एक त पहिलो त तपाईँलाई यो प्रश्न सोध्नुभयो, असाध्यै धन्यवाद। हुन के बढेको ठाउँ हो भक्तपुर। मेरो स्कुल एउटा स्कुल पास आउट भएको पनि म भक्तपुरबाटै हो। तैपनि म यो ठाउँमा चाहिँ आइपुगेर रहेनछु, किन भित्र सिटीभित्र बसेर पढियो, यहाँसम्म आइपुगेको थिइनँ। र यो ठाउँमा आइपुग्दाखेरि मलाई असाध्यै खुसी लाग्यो, एउटा पिस होइन, र यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने पनि अहिले मलाई एउटा मैले सोचिरहेको छु। र तपाईँको अर्को प्रश्न छ, पार्टी प्यालेसमा नगरिकन किन यस्तो ठाउँमा गरियो भनेर। म के भन्न चाहन्छु भने हामी नेपाली कङ्ग्रेसको भातृ संस्था हो। हामीले आफ्नो संस्कृति र राष्ट्रियताको लागि चाहिँ गर्नुपर्छ।
आउँदाको बावजुद पनि हाम्रो सरल तरिकाले गर्न सक्छौँ भन्ने एउटा यो ठाउँमा कार्यक्रम गरेर एउटा सन्देश पनि दिएको हो। अहिले सरकारले चाहिँ पार्टी प्यालेसमा गर्न पाइने यताउता भनेर जुन रोक लगाइराखेको अवस्था छ, हामी यदि हाम्रो संस्कृति नै जोगाउँदैनौँ, हामी नेपाली पहिचान नै हाम्रो भनेको हाम्रो संस्कृति हो, त्यसलाई जोगाउँदैन भने नेपाली भनेर हामी पहिचान के त? मलाई हामी पार्टी प्यालेस नभए तापनि।
दर्शकवृन्दहरू, अहिले तपाईँहरूले सुनिसक्नुभयो, गभर्मेन्टले चाहिँ यो रोनक झनकलाई चाहिँ बन्द गर्ने र भनेर चाहिँ कुराहरू प्रसङ्ग उठिरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ यो जुन यो कार्यक्रमलाई चाहिँ बन्द गर्नु हुँदैन। यो चाहिँ एउटा चाहिँ महिलाहरूको, हिन्दू महिलाहरूको एउटा चाड हो। यो तिज कार्यक्रम भनेको चाहिँ विशेष गरी धेरै टाढा टाढादेखि आएका दिदीबहिनीहरूको एउटा चाहिँ प्रगाढ माया र स्नेह साट्ने एउटा माध्यम हो। त्यो कार्यक्रमलाई चाहिँ अहिले हामी तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ। तपाईँले अहिले सुनिसक्नुभयो, हाम्रो एकजना दिदीले भनिसक्नुभएको कुरालाई तपाईँहरूले कस्तो सुन्नुभएको छ? क्ल्याप। धन्यवाद दिदी, तपाईँले आफ्नो दुई शब्द राखिदिनु भयो।
Thank you भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, अहिले हामी अर्को महिला दिदीसँग हामी कुराहरू गर्नेछौँ। उहाँ चाहिँ सभासद हुनुहुन्छ, पूर्व राज्यमन्त्री। उहाँसँग हामी कुरा गर्नेछौँ। उहाँको नाम हो सीता गुरुङ र उहाँसँग आज हामी पूर्ण रूपमा हामी यो विषयमा, यो मन्दिरको विषयमा चाहिँ हामी विशेष कुरा गर्नेछौँ। स्वागत छ तपाईँलाई ओम सिनेमा च्यानल।
हस्, धन्यवाद छ।
हजुर पनि यहाँ अचानक यो दुवाकोट फैटोका गणेश मन्दिरमा यो तिज कार्यक्रममा उपस्थित हुनुभयो, तपाईँलाई कस्तो फिलिङ भयो?
मलाई दुईटा दृष्टिकोणबाट यसलाई सकारात्मक रूपमा लिएको छु। एउटा फैटोका गणेश मन्दिर, जहाँ चाहिँ हराएको चिज भेटिन्छ भन्ने चाहिँ पौराणिक यसको मूल्य र मान्यता रहेको छ। र अहिले यो मन्दिरको प्रचार प्रसार नभएको कारणले यो ओझेलमा परेको छ। यहाँ कार्यक्रम राख्दाखेरि यसको गरिमा बढ्छ, प्रचार प्रसार हुन्छ भन्ने एउटा मुख्य उद्देश्य रह्यो भने अर्को चाहिँ अहिले देशमा जनताको अधिकार खोसिएको छ, संविधान मिचिएको छ, सुशासन हराउँदै गएको छ, जनताले न्याय पाउँछ भन्ने कुराको आशा पनि हराउँदै गएको र सरकार चाहिँ निरङ्कुश बन्दै गइरहेको बेलामा आजको यो फैटोका गणेश मन्दिरमा हामीले सांस्कृतिक रूपमा तिज मनाएर नाचगीत गरेर मनोरञ्जन गऱ्यौँ भने सरकारको पनि आँखा खुल्छ र जनताको हराउँदै गएको अधिकार फेरि भेटाइन्छ भन्ने उद्देश्यका साथ आजको यो कार्यक्रम गरिएको हो। म यसमा खुसी छु।
तपाईँले योभन्दा पहिला यो मन्दिरको विषयमा थाहा पाउनु भएको थियो?
म आउँदा आउँदै थाहा पाएको हो र आउँदाखेरि चाहिँ यसको विशेषता के हो भन्दाखेरि कुनै पनि चिज हरायो भने यहाँ आएर प्रार्थना गरेर गयो भने भेटिन्छ भन्ने पौराणिक यहाँको चाहिँ मान्यता रहेको र तर जतिले सुनेको छ त्यो सुन्नेहरूले उपभोग गर्नुभएको छ होला, तर यसलाई चाहिँ प्रचार प्रसारको अभाव भएको मैले महसुस गरेँ। यो भूगोलको हिसाबले पनि धेरै राम्रो छ र नजिक पनि छ। अनि त्यसपछि उच्च भागमा अडिएर बसेको, यसको बाहिरी रूपमा हेर्दाखेरि प्राकृतिक सौन्दर्यता पनि राम्रो एकदमै समेटिएको ठाउँ छ। तर यसलाई जस्तो केन्द्रको सरकारले नदेखेको भए तापनि स्थानीय सरकार जो अहिलेको चाहिँ सरकार छ त्यसले यसलाई विशेष कार्यक्रममा राखेर लिएर गयो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। र जो स्थानीयहरू हुनुहुन्छ तपाईँहरूले पनि यसलाई चाहिँ जुन स्थानीय सरकारलाई झकझगाउने काम गर्नुभयो भने यो एउटा चाहिँ प्राकृतिक ऐतिहासिक थलोको रूपमा भोलिसम्म आउने पुस्ताले हेर्न सक्ने र हेर्न लायकको बनाउन सकिन्छ। र तर त्यसको जवाबदेहिता, त्यसको दबाब सिर्जना गर्ने काम चाहिँ तपाईँहरूको सञ्चार माध्यमको, स्थानीय तहको, सम्पूर्ण नागरिकहरूको नै हुन्छ। यसमा सचेत रहनको निम्ति सबैसँग अपिल गर्न चाहन्छु।
धन्यवाद।
हजुर, हस्, धन्यवाद छ।
कति राम्रो नाचेको हो ए पवित्र दिदी, हे नाच्न पर्छ गाउन पर्छ आज जाति रीति। हे कलेजी फाट्यो मेरो कलेजी फाट्यो, हे कलेजी फाट्यो मेरो कलेजी फाट्यो, हे बैमानीले ढाट्यो बैमानीले, हे बैमानीले ढाट्यो बैमानीले ढाट्यो मलाई बैमानीले ढाट्यो बैमानीले ढाट्यो। आजकलका केटीहरू मलाई ढाँट्ने छन्ने, हे अर्काकै कुरामा कोही कसरी चल्ने। हे आजकलका केटीहरू मलाई ढाँट्ने चल्ने, हे हामीले भन्या नमानेर आफ्नै सुन्ने चल्ने। हे कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, हे बैमानीले ढाँट्यो ओ बैमानीले, हे बैमानीले ढाँट्यो ओ बैमानीले, हे बैमानीले ढाँट्यो ओ बैमानीले ढाँट्यो मलाई बैमानीले ढाँट्यो ओ बैमानीले ढाँट्यो। ल ठिक छ ल। हेलो हेलो, ल प्लिज ल सबैजना अब यता रे। दिदी नाच्नु होला, ल आमा पनि नाच्नु होला ल। सिरी सिरी हावा चल्यो पिपलो र बर्को, ए नाच्न पर्छ गाउन पर्छ नमानेर झर्को। पवित्र दिदी यता आउनुहोस्। हे सिरी सिरी बतास चल्यो पिपलो र बर्को, हे नाच्न पर्छ गाउनु पर्छ नमानेर झर्को। हे कलेजी फाट्यो मेरो कलेजी फाट्यो, हे कलेजी फाट्यो मेरो कलेजी फाट्यो, हे बैमानीले ढाँट्यो ओ बैमानीले, हे बैमानीले ढाँट्यो ओ बैमानीले, हे बैमानीले ढाँट्यो ओ बैमानीले ढाँट्यो मलाई बैमानीले ढाँट्यो ओ बैमानीले ढाँट्यो। कस्तो भइरहेछ हजुर? रमाइलो भइरहेछ हो? त्यसमा त्यसरी नआउँछ होला है ट्र्याकमा है, घरि ठुलो घरि सानो आइरहेछ क्या। हेलो, कति राम्रो दाजुको शिरमा ढाका टोपी, ए मेरो दाजु खै हाँसेको मनको लाज छोपी। हे कति राम्रो दाजुको हो शिरमा ढाका टोपी, हे मेरो दाजु के सेल्फी हान, रातो साडी किनिदिए पोहोर्नी, कहिले होइन घरको काम दोहोर्नी, कति दिनी हो मैले श्रीमतीलाई मान, मैले मुन्टो बटार्छु तैँले जिब्रो निकाल्दे, हान ठुली हान हाम्रो छड्के सेल्फी हान, हे हान ठुली हान हाम्रो छड्के सेल्फी हान। ओहो त्यो चाहिँ तपाईँ हाम्रो ताली बजाइदिनु होला हाम्रो त्यो दिदीहरू है। हे किन्दैकै हो साडी र हार मैले, अझै पनि नपाउने पार मैले, कति दिने हो मैले श्रीमतीलाई मान, मैले मुटु बटार्ने तिमीले जिब्रो निकाल्ने, हान ठुली हान हाम्रो छड्के सेल्फी हान। हे किन्दैकै हो साडी र हार मैले, अझै पनि पाउँदिन पार मैले, कति दिने हो मैले श्रीमतीलाई मान, मैले मुन्टो बटार्छु तैँले जिब्रो निकाल्दे, हान ठुली हान हाम्रो छड्के सेल्फी हान, हे हान ठुली हान हाम्रो छड्के सेल्फी हान। ल धन्यवाद छ। Okay, thank you so much sir.
बिहानीको प्रभातसँगै लरबराउने पाइला मेरा, समयको मूल्य हो कि दासी बनाउने सपना मेरा। हिजो सुन्थे आफू आफू सधैँ लडिरहेछन् अरे, आज पनि त्यही समाचार दोहोरिन थाल्यो हरे। सबैले सधैँ सुन्ने गर्छौँ, उसले उसलाई मार्यो।